Thank you. बस्नु। ठिक छ, ठिक छ। यो त पुरानो हो नि हाम्रो, पुरानो होइन?
ट्याक ट्याक ट्याक।
अहिले ठिक छ नि अहिले? गुड, यस छ अहिले एकदम एकदम। ए के छ हालचाल?
नमस्कार।
खाता लगाइदिने कहाँ छ? ए लिएर आउनुभएको छ खाता? ल
नराम्रो।
ल ल ल, thank you thank you दाइ, thank you.
को त्यो हाम्रो आउनु चिन्नुभएको छैन होइन?
ए किन नचिन्ने? जा भित्र जाम जाम, एकदम पुरानो। यो ठिक छ नि? यो जुन छ नि, यो पुरा त्यो स्ट्रोकले गर्दाखेरि कसरी बचाएको हो कि यो चाहिँ पुरै यो जुन छ ज्यान, म कस्तो बेलामा ऊ थियो कि त्यतिखेर डक्क, र यो चाहिँ जे होस् त्यतिखेर जप्पाजप गरेर होइन, अहिले चाहिँ जे होस् यत्तिको राम्रो भएको छ। यो अलि ऊ छ है हजुरको है, यो है यो होइन। अनि आँखा बन्द गर्नु त एकचोटि, आँखा चिम्नु, जिब्रो देखाउनु त एकचोटि, जिब्रो
आँखा चिम्मा गरेर
गुड गुड है। जे होस् बोलेको बुझिन्छ, तर बोल्दाखेरि यहाँ अड्किन्छ होइन, तर बुझ्न सही हुन्छ। प्र्याक्टिस गर्नुपर्छ, नआत्तिनु, त्यो राम्रो हुन्छ। धेरै उ भयो नभेटेको पनि होइन। अब त
उहाँको बारेमा दुई शब्द क्यामेरा राखिदिनु।
हजुर।
है है ठिक छ, खानामा ठिक छ नि, निन्द्रा ठिक छ नि, मन नराम्रो छैन नि, हिँड्न सक्नुहुन्छ? हिँड्न सक्नुहुन्छ? ल खै त्यो लट्ठी लिनु त दाइ र म त्यहाँसम्म जाम एकचोटि। आउनु त हिँडौँ, कतिसम्म सक्नुहुन्छ ल पकड्नु।
नाम के अरे हजुरको? नारायण चौधरी।
नारायण चौधरी। यो यहाँको हड्डी निकालेको कि यो पुरै त्यो ब्रेनको बाहिर हड्डी हुन्छ, यो हड्डी छैन कि त्यो स्ट्रोक भएपछि हामीले यहाँभित्र चाहिँ ज्यान बचाउनलाई प्रेसर हुन्छ, त्यसपछि यो हड्डी निकालिदिन्छौँ।
ए। अँ। अँ।
हड्डी निकाल ए न आएर हुनुहुन्छ, हड्डी निकालिदिन्छौँ। हड्डी निकालेर पहिला सुरु मान्छेलाई ज्यान बचाउँछौँ, पछि यसलाई हड्डी हामी हाल्न मिल्छ कि यसलाई। तर यो हड्डी नहाले पनि मैले उहाँलाई चाहिँ हड्डी नहाले पनि ठिक छ नि, किनभने यो उ हुने होइन गर्दैन भन्छु, तर यहाँको यो हड्डी छैन उहाँको यो।
अनि त्यहाँ अनि प्रोटेक्सन केले गर्छ त?
पछि अहिलेलाई केही चाहिँदैन, तर हामीले जस्तो यङ मान्छेहरू भयो भने हामीले एक्राइलिक उ गर्छौँ, क्रेनियोप्लास्टिक गर्छौँ, त्यसले गर्दा कतिपय यो हड्डी यहाँ राखिदिन्छौँ अनि पछि निकालेर पनि हालिदिन्छौँ कि त्यो गर्छौँ।
अँ। अँ।
यसलाई बचाउने चाहिँ यो छैन, हड्डी छैन।
बड्का त यहाँ
यहाँ हेऱ्यो भने दिमाग देखिन्छ, यहाँ हेऱ्यो भने, यहाँ हेऱ्यो भने त्यो भुक्लुक भुक्लुक गर्छ दिमाग पनि आएर चाहिँ यस ठाउँमा। ए थाम्यो भने अन्त गर्छ,
भुक भुक गरेर
अब अनि त्यो दुख्दैन त्यसरी गर्दा?
यो दुख्दैन दुख्दैन।
भुक भुक गरेर
यो
हो, अर्को एउटा कुन चाहिँ केस पनि देखाएको थियो अगाडिको कुनै नभए।
मैले यो ख्यालै नगरेँ, यत्रो बेर यहाँ बसेँ।
अनि यतापट्टि ब्रेनको यतापट्टि स्ट्रोकले हानेर यो हात नचलेको, त्यही भएर यो चले, यसलाई साइड यता हानेको। अनि यो राइट हात अप्ठ्यारो भयो भने बोली बन्द हुन्छ, त्यही भएर बुझ्न चाहिँ बुझ्नुहुन्छ, बोल्न सक्नुहुन्न।
ए। अँ।
त्यही भएर मान्छेहरूले व्यवहार गर्ने बेलामा उहाँलाई नराम्रो बुझ्दैन भन्नु हुँदैन, नत्र नराम्रो बोलिदिन्छ मान्छेहरू, मन खिन्न बनाउँछ, त्यस्तो केही पनि गर्नु हुँदैन। बुझ्न सबै बुझ्नुहुन्छ उहाँले त अहिले होइन।
मान्छे पनि सबै चिन्दो रहेछ।
हजुरको भाषा म बुझ्छु अब, ल आउनु, अरूलाई चाहिँ गाह्रो छ उभिनु आउनु। ए ए सर के छ भाइ हालचाल, आराम हुनुहुन्छ?
स्वामीनाथ दाई
म एकदम बुझेँ बुझेँ, सकि नचिन्नु।
भैलोको जामा चिन्छ उसले सबैलाई।
ल ल ल उभिनु त एकचोटि हेरौँ। ठिक भयो? कतिसम्म हिँड्न सक्नुहुन्छ?
बच्चो यत्रै यत्रै।
सकिन्छ? सकिन्छ दाइ? सक्नुहुन्छ? गाह्रो छ, तर त्यस यताउता गरिराख्नु भएको, ख्याल गर्नु आफ्नो, ल छ होला, ख्याल गर्नु आफ्नो।
उहाँलाई विलचेयर छ कि छैन? यता हिँड्नलाई छ होइन?
ल दाइ म बस्नु गर्छु, बस। यो फेरि यो त्यो चलाएर हो, राति फेरि यो लुलो हुन्छ होइन, हात पुरा लुलो हुन्छ होइन। बस्नु बस्नु, हिँड्ने हो,
त्यसो अडियो खै त मुला
रेकर्ड त गरे।
छ, रेकर्ड छ नि।
केयर गर्नु है। म अहिले हामी कुरा गर्छौँ।
त्यो
त्यही त भन्ने।
दबाई लिन गएछन् कि भाउजू
बाउजू चाहिँ उता गयो, ए दबाई देखाउनलाई
कहिले रेकर्ड गरिराखेको हुन्छ होइन, रेकर्ड
अहिले कुन खाइरहेछ
एकचोटि हेरिदिइहालौँ एकैचोटि एक मिनट।
गरे भन्दा खिचिराखेको हुन्छ, रेकर्ड भएको भन्दा।
दबाई ले आइए इधर,
त्यो दबाई लिन।
लाओ जाए दबाई इधर,
यो चाहिँ आज हामीले हाल्दै नि हुन्छ।
जल्दी जल्दी।
यो रेकर्ड नगर्दा मेरो बिहानको धन्न गरेको थिएँ अडियो रेकर्ड।
हो।
हाँ, दिन में दो टाइम है ना ये? हाँ, दो टाइम बराबर लेना है दवा, ठीक है, इसको रोकना नहीं है ये दवा। और हाँ, दिन में एक टाइम ले रहे हैं ना ये दवा। हाँ,
खुट्टा खुट्टा खुट्टा।
यो अब यस्तो गऱ्यो भने खुट्टा राम्रो हुन्छ, यी बसालिदिन्छु मैले, यो अब चल्दैन अब, यी मैले यस्तो गरेँ त चलेन त अहिले, अब यस्तो गरिदियो भने चल्न थाल्छ।
ए, कस्तो गऱ्यो भने? ए।
अझ यो यसरी गरिदियो भने झन् चल्छ, यस्तो गऱ्यो भने भयो होइन, अब चल्न बन्द भयो, भयो।
ए। अँ।
अब यो नचलाउने गरेर राखिदिन्छु मैले दाइलाई। ल अँ
अब चल्दैन, उहाँको कन्ट्रोलमा हुँदैन है त्यो।
अँ मेरो कन्ट्रोलमा छ त्यो, उहाँको कन्ट्रोलमा हुँदैन भनेपछि यसलाई गर्ने तरिका हो त्यो।
उहाँको विदेशमा
यी एक बार खा जाला न, हाँ, एक बार खा जाला, ठीक है, ये बराबर खाइए, ठीक छ। यस्तो गर्नु, यस्तो ऐसे के जाला, ऐसे ऐसे ऐसे, हाँ ऐसे ऐसे ऐसे, ठीक छ।
चिन्नुहुन्छ नि
ल, त्यो राम्रो खानु।
ताकत बढ्यो, ताकत बढ्यो।
अब त हौसला आयो।
यहाँ बढ्दासम्म होइन।
जा।
लेखजङ्गजी डाक्टर साहब भन्दा रहेछन् सबैले होइन, भैरवामा।
नमस्ते नमस्ते, Thank you so much हजुर।
ल बसौँ।
हस्
बिजी होइन त? अस्ति अब के न्युरो बायोलोजीकै कन्फरेन्स कि के थियो?
हजुर, न्युरो हामी स्ट्रोकको कन्फरेन्स थियो यो।
ए अँ, कहाँ कहाँ गयो?
हामी चाहिँ लगभग 11वटा देशबाट चाहिँ सबै हजुर वर्ल्ड स्ट्रोक लिडर्सहरू नै आउनु भएको थियो, इन्क्लुडिङ वर्ल्ड स्ट्रोक अर्गनाइजेसनको प्रेसिडेन्ट पनि आउनु भएको थियो हजुर।
ए
त्यसपछि हाम्रो चाहिँ हाइडलबर्ग युनिभर्सिटीको हाम्रो पार्टनर्सहरू र चाहिँ हाम्रो अमेरिकाबाट चाहिँ युसिएसएफ क्यालिफोर्नियाको स्ट्रोक लिडर्सहरू सबै कन्टिनेन्टको आउनुभएको थियो।
ए ए
र हामीले चाहिँ अहिले गभर्मेन्टलाई हामीले नेपालमा गभर्मेन्ट थ्रु चाहिँ स्ट्रोकको ट्रिटमेन्ट प्रोटोकल पनि हिजो चाहिँ हामीले रिलिज गऱ्यौँ हजुर। त्यो first time in the country हजुर, हामीले त्यो पोलिसी चाहिँ हामीले हिजो गऱ्यौँ।
ए okay, ए ओके ओके ए
अब प्रोभाब्ली स्ट्रोकको पेसेन्ट्सहरू जुन चाहिँ सेकेन्ड इम्पोर्टेन्ट किलर डिजिज हो र चाहिँ third important cause of disability हो, जुनमा अहिलेसम्म हजुर नेग्लेक्टेड थियो, त्यो पार्ट पनि अहिले चाहिँ सायद हामीले जस्टिस दियौँ हाम्रो पार्टको तिरबाट, एउटा जो बिरामीहरूलाई हामी हेर्छौँ भनेर प्रमिस गरेका थियौँ। After so long, after 18 years लाग्यो हामीलाई यो गर्न, तर चाहिँ हामी खुसी छौँ
यस्तो गहिरोसित आफ्नो पेसामा लाग्नु भएको छ। Why the jump to politics? Why now? Why politics? Why RSP?
हजुर। सो स्पेसली जस्तो as a physician, as a doctor, जब म हजुरको जस्तो हेर्दै थिएँ, बिरामीहरू हेर्दै जान्थेँ, बेसिकली हिलरको रूपमा काम गरिन्थ्यो। बिरामीहरूलाई हेर्दै जाँदाखेरि त्यो पेन देखिन्थ्यो। मैले जतिलाई पनि मैले भन्थेँ, भन्ने बेलामा म त दुखियाको सङ्गत गर्ने मान्छे हो, जुन दिन चाहिँ उहाँको बिमारी सन्चो हुन्छ त्यो दिन हाम्रो फ्रेन्डसिपै टुट्छ भन्थेँ। सो त्यो पार्टले चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने म थाउजन्ड्स जस्तो भन टेन्स अफ थाउजन्ड्स पपुलेसनमा त पुगेँ, तर मैले सोचेको जुन मेरो स्किल छ त्यो ट्रान्सफर गर्न अरू रिमेनिङ जस्तो हामी 30 करोड पपुलेसन भन्छौँ, त्यसैमा पुग्ने कसरी, 3 crores, I mean 30 million, sorry 30 million population जुन भन्छौँ त्यसमा पुग्ने कसरी भनेर भन्दाखेरि त्यो चाहिँ पोलिसी लेभल बाहेक अर्को देख्दै देखिनँ मैले हजुर।
Three crores. 30 million.
किन भन्दा यी चिजहरूको डेफिसिट अहिले पनि समाजमा छ, ट्रिटमेन्ट नपाएर डिफ्रेन्ट एस्पेक्ट्स अफ ट्रिटमेन्टको। त्यसले गर्दाखेरि मैले चाहिँ अब पोलिसी लेभलमै गएर एउटा stronger policy, better policy for health related जस्तो इस्युजहरूलाई लिएर, ताकि पेसेन्ट फिल that like हाम्रो हेल्थ चाहिँ हाम्रो कन्ट्रीले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ एकदम सेक्योर्ड बनाएको छ। अब we would not have to die like without a reason. हामीले चाहिँ ट्रिटमेन्ट चाहिँ अन टाइम पाउँछौँ, हामीले best treatment at par with the international standard पाउँछौँ भन्ने त्यो कन्फिडेन्स दिन सकिन्छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दाखेरि म चाहिँ पोलिसी लेभलमै काम गरेर चाहिँ मेरो इच्छा भएर म आएको हो। र सेकेन्ड पोइन्ट हजुरले भनिगर्दाखेरि सेकेन्ड पोइन्टको क्वेसनको एन्सर चाहिँ why RSP very interesting हो। बेसिकली आरएसपी म जस्तो मान्छे जसले चाहिँ केही गर्छु भन्छ त्यो ठाउँको लागि चाहिँ ठुलो प्लेटफर्म हजुरहरूले खडा गरिदिइसकेको छ एउटा टिमले। र त्यो प्लेटफर्म मात्रै होइन, हजुरहरूले त्यो एथिक्समा बसेर हजुरहरूले हामीलाई इन्सपायर पनि गरिसकेको छ, मोटिभेट पनि गरिसकेको छ। हामी रविज्यूबाट लिएर अब हजुर हुनुभयो, डिपीज्यू हुनुभयो, अरू सबै शीर्ष नेताहरूले हजुरहरूले त्यो एउटा चाहिँ यो ट्रुली भन्दैछु मैले, यो एउटा चाहिँ एउटा इन्सपिरेसन र मोटिभेसनको सोर्स छ। मेरो लागि ठुलो आँट चाहिएको थियो मलाई यो गर्नको लागि, मलाई एकदम ठुलो आँट चाहिएको थियो। तर मैले त्यो आँट किन लिएँ भन्दा मलाई पहिल्यै त्यो भित्रबाट इन्सपिरेसन थियो, म यसरी गर्छु, मेरो एउटा आफ्नो एसपिरेसन पनि थियो यो पार्टमा यसरी काम गर्छु भनेर। तर हजुरहरू सबै नेताहरूको त्यो प्रिन्सिपल्स देखेर, त्यो एउटा प्रोसेस देखेर र एउटा चाहिँ जस्तो हामी म प्रोटोकल अघि भर्खरै प्रोटोकल गर्दा प्रोटोकल बेसिसमा काम गर्ने जुन चाहिँ एउटा हाम्रो स्ट्यान्डर्ड अपरेटिङ सिस्टम जुन हामी भन्छौँ, त्यो चाहिँ हजुरहरूले भन्नु मात्र भएको छैन, हजुरहरूले त्यसलाई पक्का त्यसलाई इम्प्लिमेन्ट पनि गरेर बसेको छ। सो त्यसले गर्दाखेरि I think सबैले भन्ने डिएनए म्याच हो भन्नुहुन्छ, तर मैले डिएनए भन्दा नि हामी चाहिँ प्रोटिन र मोलिक्युल म्याच्ड मान्छे हो भन्छु हामी। त्यसले गर्दा I chose this हजुर।
Yeah, very good, very good. So I know you know Bhairahawa very well. It's your hometown, होइन?
हजुर हजुर
But how well do you know the broader constituency? Rupandehi 3, 7-7वटा पालिका रहेछन्, 36-36वटा वडा छन् होइन?
हजुर हजुर हजुर।
यहाँको भूगोल, यहाँको जातीय बनोटबारे यहाँको धारणा के छ? And how are you gonna crack that?
यस्तो छ Exactly हाम्रो मेरो बुझाइमा रूपन्देही 3 भनेको म यो सबै पालिकाहरूमा पुगेको छु, म गएको छु।
र म नजाँदा पनि म रूपन्देहीमै बसेको भएर यो सबै पालिकाहरूको धेरैजना मान्छेहरू मसँग चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ। म किनभने यहीँ बसेर सर्भिस गरेको 12-15 वर्ष भइसक्यो। भेरी इन्ट्रेस्टिङली भूगोलको कुरा गर्ने हो भने हामीले अहिले यो क्षेत्र नम्बरको 3 को सबै कुरा हामी हेऱ्यौँ भने लगभग चाहिँ हामी 2103 स्क्वायर किलोमिटर छ। मैले क्यालकुलेट गरेको एस्टिमेटेड हो, किन टोटल थिएन उसमा चाहिँ, अहिले पनि डेटामा छैन त्यो डेटा। हजुरको हाम्रो चाहिँ जस्तो ओभरअल लुम्बिनी प्रोभिन्सको र रूपन्देहीको छ, तर क्षेत्र नम्बर 3 आएर चाहिँ त्यो छैन त्यसमा चाहिँ। सो लगभग 3000 समथिङमा आउँछ यो। र त्यस्तै गरी मैले यतातिर हामीले हेर्दाखेरि यो 7वटा जुन हाम्रो चाहिँ ऊ छ वार्ड्सहरू छ अथवा चाहिँ नगरपालिका गाउँपालिकाहरू छ, तीमध्ये 36वटा वडा जुन छ त्यो वडामा एकदम मिक्स्ड पपुलेसनहरू छन्। So I do not know यो पहिलाको जुन क्षेत्र नम्बर 3 बन्ने बेलामा अलिकता पहिला चाहिँ कुनै इन्ट्रेस्टले यसलाई त्यसरी कोरिएको हो कि, किन भन्दाखेरि इसेन्ट्रिक छ अलिकता, एउटा एकतिर भैरवामा छ भने थोरै पार्ट फेरि माथि पनि छ।
जेरीम्यान्ड्रिङ नै गरे हुन् त्यो, जेरीम्यान्ड्रिङ भन्छ त्यो काटेर जिताउनलाई।
जेरीम्यान हजुर
I think 19th सेन्चुरीमा युके युएसमा गर्थे क्या आफू जित्नको लागि त्यो जेरीम्यान्ड्रिङ।
एक्ज्याक्टली, ए हजुर
यहाँ जेरीम्यान्ड्रिङ नै गरे हुन् यिनीहरूले।
भएको छ त्यो जेरीम्यान्ड्रिङ भनेपछि।
यहाँ
सो त्यो टाइपले गर्दाखेरि अलिकता एउटा बार गएको छ, तर पनि बट स्टिल मेरो कनेक्सन्स चाहिँ उहाँहरूसँग छ। र मैले के गरेको छु भने यताको मेरो स्टडी अनुसार मैले के पाएको छु भन्दा हामी खसारले त आफ्नो ठाउँमा छँदैछ, तर चौधरीको बाहुबाल्यता छ यो ठाउँमा। त्यस्तै गरी हाम्रो चाहिँ यो ठाउँमा चाहिँ मगर समुदायको बाहुबाल्य छ, त्यस्तै गरी हाम्रो यादव समुदाय र मुस्लिम समुदायहरू पनि हुनुहुन्छ। यो ठाउँमा यो 5वटा प्रमिनेन्ट समुदायहरू बस्नु भएको छ। र fortunately I am close to few of the leaders like यो सबै समुदायबाट, किनभने यो हेल्थको कन्टेक्स्टमा हामी आएर जोडिन्छौँ नि। र यो समुदायहरूलाई म मेरो पास्ट हेर्दाखेरि पनि म इन्डिजिनियस पपुलेसनमा चाहिँ मेरो अलिकता रिसर्च पनि गरेको छु र गर्दै पनि छु अझ पनि। र त्यस सायद मेरो पोलिटिकल पहिलाको करियर पनि यो यही समुदायसँगै मैले चाहिँ घुलमिल गर्दाखेरि मैले चाहिँ उहाँहरू चाहिँ yeah I think I can carry more than 60 to 70% of this communities.
You think you can carry that community?
त्यो चाहिँ मलाई चाहिँ हुन्छ, किनभने मैले चाहिँ उहाँहरूलाई डिफ्रेन्ट कम्युनिटी होइन, मैले उहाँहरूलाई ह्युम्यानिटीको रूपमा हेरेको छु। त्यसले गर्दाखेरि we have a different kind of touch with them and I feel like I am pretty confident about that, like I can crack down all these things because I have त्यो लिडर्सहरू हुनुहुन्छ। र त्यसपछिको सेकेन्ड पार्टमा उहाँहरूको अनुयायीहरू जति पनि हुन्छ उहाँहरूसँग पनि हामीले कार्यक्रमहरू गर्दै गर्छौँ। In fact I get invitations from Muslim community, बिहामा आइदिनु, यो सबै हुन्छ र म इन्भल्भ पनि भइरहेको हुन्छु, आफूले सकेसम्म सबैमा इन्भल्भ भइरहेको हुन्छु। सम्पूर्ण घन्टी प्रेमी दाजुभाइ दिदीबहिनी तथा बुवा आमा सबैमा मेरो सादर नमस्कार छ। म डाक्टर लेखजङ्ग थापा। रूपन्देही 3 को आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको तर्फबाट प्रारम्भिक उम्मेद्वारको रूपमा यति बेला तपाईँहरूमाझ मैदानमा आएको छु। सर्वप्रथम त यो यात्रामा रवि लामिछानेज्यू, उहाँको टिम र रास्वपाको विचार र सिद्धान्तलाई आत्मसात गर्दै त्यसलाई मजबुत बनाउने एउटा दरिलो खम्बाको रूपमा अडिग रहने प्रतिबद्धता समेत व्यक्त गर्दछु। मैले झन्डै 25 वर्ष यो देशका कुना कन्दरामा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बिरामीको उपचार गर्दै आएँ, तर यो देशको नागरिकले सर्वसुलभ स्वास्थ्य सेवा नपाइरहेको देख्दा अब बिरामीको उपचार मात्र होइन, यो देशमै रहेको सबैको उपचार गर्छु भन्ने प्रण गरेर राजनीतिमा आएको छु। पोखरीको डिलमा बसेर पोखरी फोहोर छ भनेर मात्र त्यो सफा हुँदैन भन्ने कुरा मलाई राम्रोसँग थाहा भइसकेको छ। त्यसैले पोखरीमा आफै पसेर सफा गर्ने प्रण गर्दै यो अभियानमा जोडिएको छु। त्यसैले मेरो यो यात्रालाई गन्तव्यमा पुर्याउने जिम्मा तपाईँ रूपन्देही 3 का जनताको हातमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार छनौट आफ्नै गर्ने आफ्नै एउटा प्रक्रिया छ। यति बेला त्यो प्रक्रियामा हामी 9 जना आकांक्षीहरू होमिएका छौँ। अब रास्वपाकोमा आस्था राख्ने तपाईँहरू जस्ता सचेत कार्यकर्ताहरूले पक्कै पनि रूपन्देही 3लाई समृद्धिको बाटोमा लैजान र यो देशलाई नै दिशानिर्देश गर्ने व्यक्तिलाई उम्मेद्वार बनाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। आजसम्मको चिकित्सकीय यात्राको क्रममा मैले यो देशको नागरिकहरूको पीडालाई नजिकबाट बुझेको छु। अझै रूपन्देहीको जनताको मर्मलाई मैले राम्रोसँग महसुस गर्ने मौका पाएको छु। रूपन्देहीमा जन्मेको हुर्केको मैले यहाँको माटोलाई राम्रोसँग चिनेको छु। 25 वर्ष यता चिकित्सकीय यात्राको क्रममा मैले मेरो जन्मभूमिलाई आफूले सक्दो समय दिँदै आइरहेको छु। त्यसैले म यहाँको जनताहरूको समस्या र दुःखको साँची हुँ भन्दा फरक पर्दैन जस्तो मलाई लाग्छ। मैले डाक्टरको रूपमा बिताएको यो 25 वर्ष अनि अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयबाट प्राप्त गरेको ज्ञानलाई नीतिगत तहमा उपयोग गर्ने मेरो एउटा ठुलो सपना छ र त्यो सपना मेरो मात्र नभई हामी सबैको एउटा सपना छ। त्यसैले मेरो र हामी सबैको यो सपनालाई साकार पार्नको लागि आगामी भदौ 12 र 13 गते हुने रास्वपाको प्रारम्भिक निर्वाचनमा मलाई आफ्नो अमूल्य मतदान गरी उम्मेद्वारमा निर्वाचित गराइदिनु हुन सचेत कार्यकर्ताहरूलाई हार्दिक अपिल गर्दछु। जय घन्टी, धन्यवाद।
3.5-4 घन्टाको बैठक पश्चात हामीले यहाँ भएका केही पाँचवटा मुद्दाहरूमा छलफल गऱ्यौँ। यसमा हामीले सदाझै पार्टीको बैठक समसामयिक राजनीतिक परिस्थितिबारे, अहिले भइराखेको घटनाक्रमबारे हामीले एकअर्कालाई आफूसँग भएको जानकारी गराउने, त्यो रेगुलर अपडेट मिटिङ जस्तो त्योबाट सदाझै हामीले त्यसरी हाम्रो कार्यक्रम सुरु गर्ने गरेका छौँ। आज अघि मैले तपाईँहरूलाई जानकारी पनि गराइसकेँ र सार्वजनिक पनि गरिसकेँ। हामीले यो भिजिट भिसाको प्रकरण सार्वजनिक भए पश्चात हाम्रो पार्टीले गरेको केही अभ्यासको बारेमा गृहमन्त्रीज्यूले सङ्घीय सदनमा रोस्टममा बोल्दै गर्दा पार्टी कार्यालयमा बोलाएर अनि अख्तियारमा कम्प्लेन दर्ता गर्न सघायो, यस्तो किसिमको अभियोग लगाउनु भएको थियो र यो अभियोगमा केही सांसदहरूको नाम पनि सार्वजनिक रूपमा मुछिएको थियो। त्यसको बारेमा हामीले अरूले अनुसन्धान गरे पनि नगरे पनि हामी आफै अनुसन्धान गर्नुपर्छ, यस्तो अभ्यासहरू भइराखेको छ भने त्यसलाई निरुत्साहित गर्नुपर्छ भनेर प्रोफेसर डाक्टर चन्दा कार्की ज्यूको नेतृत्वमा हामीले 3 सदस्य, एकजना पूर्व एसएसपी, एकजना वरिष्ठ अधिवक्ता र उहाँ यो तिनवटै कोणबाट हेर्नको लागि हामीले एक किसिमको भिजिट भिसा प्रकरणमा पीडितहरूको सहयोग गर्दा पार्टी नेताको अवाञ्छित संलग्नता भएको भन्ने विषयमा छानबिन गर्न गठन भएको समितिको प्रतिवेदन माननीय चन्दा कार्कीज्यूले सचिवालयलाई बुझाउनु भयो। हिजो यसको डेडलाइन थियो र हिजो नै उहाँले डिजिटल कपी बुझाएर आजको बैठकमा आएर हार्ड कपी बुझाउने भनेर कुर्नु भएको थियो र त्यसरी नै बैठकको दोस्रो एजेन्डामा यो छलफल भयो, हामीले त्यसरी गऱ्यौँ। त्यसपछि विभागहरू, सबै विभागहरूको सक्रियताको बारेमा रिभ्यू गऱ्यौँ हामीले। सबै विभागहरूको रिभ्यू गर्दै गर्दा सबै विभागलाई आफ्नो टिओआर र टिम अपडेट गर्ने निर्देशन आह्वान जस्तो गर्ने भन्ने कुरा भयो। यो विभागहरू अहिले पहिलाको तुलनामा सक्रिय भइराखेको छ, विभागमा आकर्षण बढिराखेको छ, विभागमा सहभागिता, सक्रियता, आकर्षण बढिराखेको अवस्थामा तपाईँको विभागको टिओआर के हो र तपाईँको विभागको अहिले टिम साइज, टिम फर्मेसन कस्तो छ भनेर सबै विभागलाई आह्वान गर्ने र त्यसलाई एक किसिमको एकअर्कालाई अपडेट भइराखोस् भनेर त्यो कुरामा। त्यसपछि हामीले प्रदेश इन्चार्ज कार्य सम्पादन सम्बन्धमा सातवटै प्रदेशको हाम्रो इन्चार्जहरू रहेका छौँ, जसमा चाहिँ म पनि एउटा प्रदेशको इन्चार्ज रहेको छु। हामीले अहिले कार्य सम्पादन के भइराखेको छ, कस्तो भइराखेको छ, त्यसमा कार्यवाहक सभापतिज्यूको तहबाट नै त्यसमा उहाँको चासो र सरोकार राख्नु भएर सबै प्रदेशहरूसँग उहाँले जानकारी पनि लिइरहनु भएको छ र यही क्रममा हामीलाई कार्य सम्पादन अझै प्रभावकारी गर्नलाई र अधिवेशन लक्ष्य काम कारबाहीहरूलाई अझै प्रभावकारी बनाउनको लागि के गर्न सकिन्छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ र आज एउटा सचिवालयको बैठकले एउटा विशेष निर्णय गरेको छ र त्यो निर्णय के रहेको छ भने अब हरेक जिल्लामा जसरी प्रदेशमा हामीले प्रदेश सभापति र प्रदेश समितिलाई सघाउनको लागि मार्गनिर्देशन र सहजीकरणको लागि प्रदेश इन्चार्जको अभ्यास हामीले गऱ्यौँ। यसरी नै हामीले अब जिल्ला इन्चार्जको नियुक्ति पनि हुन्छ र जिल्ला इन्चार्जले उहाँको कार्य अवधि चाहिँ अधिवेशन महाधिवेशनसम्म मात्र हुन्छ, किनकि अझै अलि वर्कफोर्स बढाएर अझै सक्रियता बढाएर महाधिवेशन टाइममै गराउनको लागि हरेक किसिमको हरेक आयामको अभ्यासहरू आवश्यक रहेकोले जिल्लाहरूमा प्रभावकारिता बढाउनको लागि अझै वडा स्तरबाट जिल्ला प्रदेश स्तरसम्मको सबै अधिवेशनहरू समयमै सम्पन्न गराउनको लागि जिल्ला इन्चार्जको पनि अभ्यास गरौँ र उहाँहरूलाई पनि जिम्मेवारी तोकेर अझै हाम्रो लक्ष्यहरूमा अगाडि बढौँ भन्ने कुरामा पनि छलफल भयो र यसको लागि हामीले सम्बन्धित प्रदेशको प्रदेश इन्चार्जहरूले आवश्यक पहल गर्नुहुनेछ। रूपन्देही 3 को उम्मेदवार छनौट मूल्याङ्कनको लागि जुन कार्यविधि बनाइएको छ त्यो कार्यविधि अनुसार हामीले त्यसमा के छ भने लिडरसिप एकाडेमीको मूल्याङ्कनको आधारमा 25% पूर्णाङ्क रहनेछ। राजनीतिक निकटताको आधारमा वा राजनीतिक अभ्यास जुन भइराखेको छ त्यसको आधारमा 20% रहनेछ। समावेशिताको आधारमा 5% पूर्णाङ्क छ र प्रारम्भिक निर्वाचन प्राइमरी इलेक्सनको आधारमा 50% रहेको छ। यसमा हामीले यो निर्वाचनको मिति सार्वजनिक भएको दिनसम्मको कट अफ टाइम हेर्दै गर्दा रूपन्देही 3 मा 2741 पार्टी सदस्य रहेको हुनुहुन्छ। अब त्यति सङ्ख्याको पार्टी सदस्यहरूले भोलि बिहान 7 बजेदेखि पर्सि साँझ 7 बजेसम्म भनेको 36 घन्टा उहाँहरूले प्रारम्भिक मतदान प्राइमरी इलेक्सनमा भोटिङ गर्न पाउनुहुन्छ। डिजिटली हुन्छ त्यो र त्यसमा मतभार 50% रहेको छ। त्यसको रिजल्टको मतभार चाहिँ 50% रहेको छ, 25% लिडरसिप एकाडेमी। र एउटा कुरा स्पष्ट पार्न चाहन्छु तपाईँहरूलाई, पार्टी सदस्यहरू र विदेशमा रहेर सरोकार राखिरहनु भएको धेरै नेपालीहरूलाई। अस्ति हामीले क्यान्डिडेट बेन्च गऱ्यौँ, विभिन्न एक्टिभिटिजहरू गऱ्यौँ। यो चाहिँ अहिले लिडरसिप एकाडेमी पूर्ण रूपमा संस्थागत अभ्यास नभइसकेको अवस्थामा त्यसको वैकल्पिक कार्यक्रमहरू कतिवटा रहेको थियो। यो 84मा फेरि यति लामो बहस हुन्छ, यति लामो छलफल अन्तर्वार्ता हुन्छ भन्ने कतिवटा जिज्ञासा छ। त्यो चाहिँ लिडरसिप एकाडेमीको पूर्णाङ्कले नै 25 मार्क्स दिन्छ त्यहाँ, हैन। अनि त्यो भएपछि एकाडेमीमा जति उहाँहरूको सर्टिफिकेट वा मार्कसिटमा मार्क्स हुन्छ नि, त्यसले त्यो 25% वेटेज चाहिँ त्यसले कभर गर्छ। त्यसैले यसमा चाहिँ त्यो स्पष्ट पार्न खोजेँ कि सबै यो अहिले भएको एक्टिभिटिज चाहिँ 84मा यसको 75% एक्टिभिटिज मात्र हुन्छ, 25% एकाडेमी चाहिँ उहाँहरूले लिडरसिप एकाडेमीबाट जुन मार्कसिट लिएर आउनुहुन्छ त्यो मार्क्सको आधारमा। र जसरी हामीले नेपाल प्रहरी, नेपाली सेना लगायत सशस्त्र प्रहरी कतिवटा ठाउँमा स्टाफ कलेज पास नगरेसम्म एउटा तह निश्चित तहभन्दा माथि प्रमोट हुँदैन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा 84को निर्वाचनमा उम्मेदवार हुन चाहनेले यो सबै प्रक्रियाहरूबाट पास हुनैपर्छ। म लिडरसिप एकाडेमी एटेन्ड गर्दिनँ, म अलरेडी जान्ने छु, त्यसैले गर्दा म त्यहाँ जाँदिनँ भनेर कसैले सोच्नुहुन्छ भने त्यसले उम्मेदवारी पाउनुहुन्न। उम्मेदवार हुनको लागि लिडरसिप एकाडेमी जानै पर्छ र यो एक किसिमको स्क्रिनिङ प्रोसेस हो। मलाई धेरै ढुङ्गा हान्न आउँछ, मैले धेरै टायर बालेको छु, त्यसैले म उम्मेदवार हुन पाउँछु भन्ने हुँदैन। मेरो वक्तृत्व कला कस्तो छ, मेरो मिडिया म्यानेजमेन्ट कस्तो छ, मेरो फन्ड रेजिङ कस्तो छ, मैले कति पढेको छु, मेरो राजनीतिक सुझबुझ कस्तो छ, जुन अहिले हामीले मूल्याङ्कन गरिरहेको छौँ त्यसको निरन्तरता हुन्छ। तर त्यो चुनावको बेलामा गएर अहिले जस्तै गरेको हुँदैन, त्यो पहिला नै एकाडेमीले नै त्यो प्रोसेसहरू गरिसकेका हुन्छ। सो यो मैले स्पष्ट पार्न खोजेँ। र त्यसपछि यसको केही प्राविधिक पक्षहरूको बारेमा हामीले कुरा गऱ्यौँ र हामीले केही आह्वान, केही अनुरोध तपाईँहरूको मिडिया माध्यमबाट पनि हामी गर्दैछौँ कि यो आन्तरिक इलेक्सन क्याम्पेन, होइन, इन्टर्नल क्याम्पेन गर्दै गर्दा तपाईँले चाहिँ मान्छेलाई असामाजिक क्रियाकलापमा संलग्न हुनु भएन, मध्यरातमा अरूको घरमा गएर ढोका ढकढकाएर भोट माग्ने जस्तो, होइन, जथाभावी फोन, अनावश्यक फोन कल्सहरू गरेर प्रेसर गर्ने जस्तो कुराहरू नगरिदिनु होला। त्यस्तो गरेको पाइएमा त्यसको मूल्याङ्कन पनि हामी गर्दैछौँ भन्ने भयो। पर्सि 7 बजे साँझ, भोलि बिहान 7 बजेदेखि पर्सि 7 बजेसम्म चाहिँ प्राइमरी इलेक्सन हुन्छ, जसको वेटेज, जसको मतभार चाहिँ 50% हुन्छ। यसमा मैले टुङ्ग्याएँ। त्यसपछि हामीले प्रारम्भिक निर्वाचनको कार्यविधिहरूमा अहिलेको सम्मको अनुभव र अनुभवको आधारमा केही त्यसमा परिमार्जन गर्नुपर्ने छ कि के छ त्यो कुराहरू गऱ्यौँ। र अरू हामीले यो विभिन्न क्षेत्र मन्त्रालयगत रूपमा ब्लु प्रिन्ट बनाइराखेको, अब यही मौकामा तपाईँहरूकै क्यामेराको माध्यमबाट हामी आह्वान पनि गर्न चाहन्छौँ, तपाईँको कुनै क्षेत्रगत रूपमा अनुभव छ र तपाईँ एउटा विशेषज्ञको रूपमा, विश्लेषकको रूपमा आएर राजनीतिक रूपमा सघाउन चाहनुहुन्छ हाम्रो अभियानलाई भने तपाईँहरूको एक्सपर्टिज हामीलाई चाहिएको छ। तर त्यो एक्सपर्टिज चाहिँ एकदम स्पेसिफिक हुनु पर्यो। मलाई एग्रिकल्चर आउँछ वा मलाई ट्रान्सपोर्टेसन, मलाई यो होइन, हामी विशेषज्ञ भनिदिन्छौँ तर हरेक सेक्टरमा एउटै विशेषज्ञ घुमिरहेको पनि देख्छौँ, त्यस्तो नहोस् होइन। क्षेत्रगत रूपमा अनुभवको आधारमा तपाईँसँग केही अनुभव छ, पृष्ठभूमि छ र तपाईँ राजनीतिक रूपमा सघाउन चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका तपाईँहरूको लागि खुल्ला छ, कृपया आउनुहोस्, जुट्नुहोस् भनेर हामीले कल फर एक्सपर्ट्स भन्ने कुरामा पनि छलफल गऱ्यौँ र यसरी नै आजको छलफलको एजेन्डाहरू सकियो। अब प्रश्न छ।
मान्यज्यू, जसो अहिले अब एउटा देशमा एउटा भूमिका विषयमा लिपुलेख।